गणतन्त्र दिवस मूल समारोहलाई प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधनै नगरी समापन भएको छ। गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना हुने कार्यक्रममा देशको नेतृत्वमा रहेका व्यक्तिले सम्बोधन गर्ने परम्परा रहेको छ। तर बालेनले देशको नेतृत्व सम्हालेबाटै सार्वजनिक समारोहमा सम्बोधन नगरेका बालेन गणतन्त्र दिवसको मूल समारोहमा सहभागी भए पनि सम्बोधन नगरेका हुन्। समारोहलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए। समारोहमा उपराष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। शीतल निवास स्रोतका अनुसार गणतन्त्र दिवस समारोहमा सम्बोधन गरिदिन प्रधानमन्त्री कार्यालयबाट राष्ट्रपति समक्ष पत्रचार भएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, स्थानीय तहका तर्फबाट विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिएको थियो। दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। पहिलो संविधान सभाको 2065 जेठ 15 गतिको बैठकमा 240 वर्षे राज संस्थाको।